यदि हजुरहरू हाम्रो युट्युब च्यानल एसके नेपाली मोटिभेसनल बनाए हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलाउनु होला र साथीहरूलाई सेयर गर्न नभुलाउनु होला। जीवनमा चिन्ता गर या झगडा गर्नुहोस्, तपाईँ जिन्दगीमा चिन्ता गर्नुहोस् या झगडा गर्नुहोस्, रिस गर्नुहोस् या अहङ्कार गर्नुहोस्, सबै चिजले हाम्रो शरीरलाई नष्ट गरिरहेको छ। त्यो शरीर नष्ट भएको शरीर हाम्रो शरीरलाई कसरी नष्ट गरेको छ? किनकि हाम्रो शरीरबाट ऊर्जा प्रयोग गरेको छ। तपाईँ कसैसँग नरिसाउनुहोस्। जसरी आगो बल्न दाउरा अथवा ग्यासको इन्धनको प्रयोग हुन्छ, त्यसरी नै हामी रिसाउँदा, नराम्रा कुरा गर्दा हाम्रो शरीरबाट पनि शक्ति प्रयोग भएको हुन्छ। त्यो शक्ति हाम्रो शरीरबाट नोक्सान भइरहेको हुन्छ। जसरी आगो बाल्दा दाउरा सकिन्छ, जसरी तपाईँले ग्यास बालिरहँदा ग्यासहरू सकिन्छ, त्यसै गरेर हाम्रो इन्धन सकिन्छ, हाम्रो शक्ति सकिन्छ। त्यसैले पोजिटिभ कुरामा आफ्नो ध्यानलाई फोकस गर्नुहोस्। हेर्नुहोस्, चाहे राम्रो गरौँ या नराम्रो गरौँ, अटोमेटिक हाम्रो शरीरबाट शक्ति अथवा ऊर्जा हाम्रो शरीरले प्रयोग गरिरहेको हुन्छ। चाहे हाम्रो राम्रो कामको लागि होस् या नराम्रो कामको लागि होस्, तन मनलाई राम्रो ठाउँमा यदि हामीले प्रयोग गर्छौँ भने हाम्रो जिन्दगी सोचे जस्तो र भने जस्तो हुनसक्छ। हामीले राम्रा कुराहरू गर्दै अगाडि जानु पर्यो। जिन्दगीको बाटो पाइला पाइलामा सङ्घर्ष छ, त्यो सङ्घर्ष र चुनौतीमा पनि अगाडि बढ्न सिक्नु पर्यो। र हाम्रो जीवन के हो हामीले आफूले आफूलाई बुझ्नु पर्यो। हेर्नुहोस्, एउटा साँचो मानिस यस्तो शक्ति हो जो महानतम रहस्य मध्येको एक हो। एउटा साँचो व्यक्ति जो एउटा सत्यतामा अडेको छ, सत्यतामा ताकत पनि हुन्छ र कमजोरी पनि हुन्छ। यदि तपाईँले यो विषयमा गहिरो अब्जर्भ गर्नुभएको छ भने कुनै पनि कुरालाई अब्जर्भ गर्नुहोस्, सिक्नुहोस्, त्यो कुराभित्र के छ, कसले के बोलिरहेको छ मात्रै नसुन्नुहोस्। ती बोलीमा पनि उसले एउटा भिडियो बनाइरहँदा पनि कति मिहिनेत गरेर बनाएको हुन्छ, नयाँ नयाँ शब्दहरू उसले जोडी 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 एड गर्दा गर्दा ती शब्दहरू बनेका हुन्छन्। तपाईँ सिक्नुहोस्, त्यो कुराबाट नयाँ नयाँ कुरा सिक्नुहोस्। हामी आफ्नो जीवनको 50% चिन्ता अन्त्य गर्न आफैले सक्छौँ, तर हामीलाई त्यो स्वर्णिम नियम थाहा हुनुपर्छ अथवा हामीले विकास गरेको हुनुपर्छ। हेर्नुहोस् त, त्यो कतै सजिलो छ अथवा गाह्रो छ, त्यो कसरी आउनुहोस् हेरौँ। हाम्रो जीवनको बारेमा कुनै पनि कुराको मूल्य के हो त्यो हामीले बुझ्न आवश्यक छ। जस्तो हामी केही काम गर्दैछौँ, त्यसको मूल्य के त? जस्तो तपाईँ कुनै सोसल मिडियामा तपाईँले नाना थरी कुराहरू हेरिरहनु भएको छ, त्यसको मूल्य छ कि छैन? हामी त्यसमा चिन्ता गरेर म त्यो जस्तो मोडलिङ गर्न सकुला या नसकुला, त्यसको बारेमा चाहिँ तपाईँसँग गर्न सक्ने क्षमता, कन्फिडेन्स छ भने तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ त्यो ठाउँमा तपाईँ राम्रो त्यसको बारेमा चिन्ता गर्नुहोस् र मर्मले चिन्तन गर्नुहोस्। चिन्ता गर्न पनि त्यति आवश्यक छैन। र अर्को कुरा पनि बुझ्नुहोस्, तपाईँ कुन काम गर्दै हुनुहुन्छ, कुन कुरामा तपाईँ चिन्तित हुनुहुन्छ, त्यो कुरा लेख्नुहोस्। लेख्दा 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 आफूलाई प्रश्न सोध्नुहोस्, तपाईँ कुन काममा चिन्तित हुनुहुन्छ, त्यो किन हुनुहुन्छ, त्यो कामलाई मैले परिपूर्ति गर्न के कसरी अगाडि लैजान्छु, त्यो ठाउँमा तपाईँ अगाडि बढ्नुहोस्। र अर्को कुरा चाहिँ हामीलाई चिन्ताले कुन कुरालाई हामीले तपाईँलाई त्यो कुराले मारिरहेको छ त तपाईँलाई चिन्ताले। त जब तपाईँ चिन्तित हुनुहुन्छ, चिन्ता गर्ने होइन, तपाईँ सोध्नुहोस् कि म के बदल्न सक्छु अथवा मैले के कुरा गर्न सक्छु, त्यो कुरा जान्नुहोस्। यदि तपाईँले सक्नु हुँदैन भने किन चिन्तालाई मात्र तपाईँ लिएर अथवा अगाडि बढिरहनु भएको छ? चिन्ता लिन आवश्यक छैन तपाईँले आफ्नो जिन्दगीमा। चिन्तित हुनुहोस्, केही कुरा सम्झिनुहोस्। र एउटा अमेरिकन लेखकले भनेका छन्, रिनाहोल्ड निर्भरले को भनाइ के छ भने, हे प्रभु मलाई शान्ति देऊ, हे प्रभु मलाई शान्ति देऊ, ती कुरा स्वीकार गर्न जसलाई म बदल्न सक्दिनँ, जुन कुरा म बदल्न सक्छु त्यसलाई बदल्ने साहस देऊ, यी दुवै बीचको फरक मलाई थाहा पाउने बुद्धि देऊ। हेर्नुहोस् त, जुन कुरालाई तपाईँले बदल्न सक्नु हुँदैन, ईश्वरलाई भन्नुहोस्, हे प्रभु म यो कुरा बदल्न सक्छु या सक्दिनँ, यदि सक्दिनँ भने त्योसँग सामना गर्ने अथवा लड्ने शक्ति देऊ मलाई भनेर प्रार्थना गर्नुहोस्। त्योभन्दा ठुलो केही पनि हुन सक्दैन। प्रार्थना अनलिमिटेड पावर अथवा तपाईँले माइन्डको बारेमा किताबहरू अध्ययन गर्नुभएको छ भने किताबहरू पनि दुई तरिकाले अध्ययन गर्छ। कसले त्यो किताबको नकारात्मक मात्र खोज्छ, तर कसले त्यो किताबभित्र पोजिटिभ, जसले किताब नराम्रो चिज होइन, जसले जिन्दगीभर आफ्नो त्यो ऊर्जा आफ्नो जीवनभरि एउटा किताब लेखेका व्यक्ति पनि छन्, जस्तो शिव खेराको we can you. तपाईँ पनि जित्न सक्नुहुन्छ। तपाईँको जित भन्ने किताब हेर्नुहोस् न, हेर्नुहोस् त्यसका पोजिटिभ पक्ष पनि हेर्नुहोस् न कति राम्रा छन्, जसले आफ्नो जिन्दगी सुम्पेर लेखेको छ। हो, त्यो कुरा बुझ्न आवश्यक छ। त्यसैले तपाईँ बदल्न सक्नु हुँदैन। फेरि म तपाईँलाई एकपल्ट भन्छु, हे प्रभु मलाई शक्ति देऊ, शक्ति देऊ ती कुरा स्वीकार गर्न जसलाई म बदल्न सक्दिनँ, जुन कुरा म बदल्न सक्छु त्यसलाई बदल्ने साहस देऊ, यी दुवै बिचको फरक मलाई थाहा पाउने बुद्धि देऊ अथवा मलाई समझ देऊ अथवा मैले गर्न सक्ने छुट्याउन सक्ने ताकत देऊ भनेर एउटा अमेरिकन एउटा डक्टरले रेनहोल्ड न्युअरले भनेका थिए। तर हामीले पनि यो कुरा आफ्नो जिन्दगीमा प्रयोग गर्नुपर्छ, हामीले लगानी गर्नुपर्छ। र म एउटा तपाईँलाई कथा सुनाउँछु, अलिकति भिडियो लामो हुनसक्छ, त्यो भिडियो तपाईँले पक्कै पनि हेर्नुहोला। अधिकांश दाम्पत्य जीवनमा अमेरिकामा रिसर्च भएको अनुसार अधिकांश दाम्पत्य जीवनहरूमा साना साना कुराहरूबाट नै मानिसमा झगडा, झै झगडा र सामान्य कुराहरू हुँदो रहेछ र त्यो विवादको कारणले कति डिभोर्सहरू हुँदो रहेछन्, कति नयाँ कुराहरू त्यो अमेरिकामा हुँदो रहेछन्। त्यसमा दुईजना अथवा श्रीमान श्रीमतीको वाइफ हस्बेन्डको झगडा भएछ। वाइफ हस्बेन्डको बिचमा एउटा छोरा रहेछ। दुईजना बिच अथवा वाइफ र हस्बेन्ड बिच लामो झगडा भएछ। हस्बेन्डले पनि वाइफलाई नराम्रोसँग अथवा मलाई नबुझ्ने भनेर अथवा मलाई नजान्ने भनेर रिसाउने, गाली गर्ने र वाइफले पनि त्यही आधारले कामहरू गर्दै जाँदा दुई बिच लामो तनाव भएछ, उनीहरूमा लामोसँग केस भएछ। नयाँ नयाँ कुराहरू हुँदा हुँदै धेरै वर्ष बितेछ उनीहरूको। जब बित्दै जाँदा उनीहरूको बिचमा एउटा बच्चा रहेछ, तर उनीहरूको दुइटै केस एउटा कोर्टमा पुगेछ। जब कोर्टमा पुगेछ त्यो उनीहरूले त्यसको बारेमा चिन्ता गर्दा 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 कोर्टमा जब केस पुग्यो त्यो दुईटा बिचमा रह्यो। अब छोरासँग कोही पनि छुटिन चाहेनछ, न हस्बेन्ड न वाइफ, दुइटै बुढाबुढी यदि छुटिन उनीहरू जब चाहेनन्, नचाहेपछि कोर्टले के फैसला गर्यो भन्दा यदि चाहनुहुन्न भने सँगै बस्नुहोस्। पछि लास्टमा के फैसला गरेछन् भन्दा त्यति लामो सङ्घर्षपछि चिन्तित गरिसकेपछि आफ्नो ऊर्जालाई खर्च गरिसकेपछि अब उनीहरू सँगै बस्छन्। हेर्नुहोस् त, आखिर त्यस्तो गर्नु नै थियो भने पहिला त्यो बुझ किन आएन, किन समझ आएन, किन बुझेनछन् त, यो कुरा बुझ्न आवश्यक छ। त्यसैले तपाईँ शान्त रहनुहोस्, कसैलाई नराम्रो नगर्नुहोस्, राम्रा कुराहरू गर्दै जानुहोस्। जिन्दगीमा तपाईँ राम्रो काम राम्रो हो। यदि बिरुवा रोप्नुभयो भने राम्रो, कसैलाई राम्रा कुरा सिकाउनु राम्रो, कसैलाई सहयोग गर्नुभयो भने राम्रो, कसैलाई तपाईँले आर्थिक सहयोग गर्नुभयो राम्रो, कसैलाई कोही बसमा हिँड्दैछ तपाईँले उसलाई सिट पाएन अथवा कोही गर्भवती हुनुहुन्थ्यो, कोही बुढो आमा हुनुहुन्थ्यो, उसलाई सहयोग गर्नुभयो, तपाईँले एकजनाको मद्दत गर्नुभयो, त्योभन्दा ठुलो केही हुँदैन। त्यसैले यदि हजुरहरूले लास्टसम्म हाम्रो भिडियो हेर्नुभयो भने कमेन्ट गर्न नभुलाउनु होला, सेयर गर्न नभुलाउनु होला र साथीहरूलाई सब्सक्राइब गर्न पक्कै पनि लाउनु होला, किनकि आउने भिडियोहरू अझ नयाँ तरिकाले, अझ ऊर्जामान तरिकाले तपाईँको साथ सपोर्टले हामी अझ भिडियो एकदम ऊर्जामान बनाउनेछौँ। धन्यवाद।